हामी समक्ष रोहितजी हुनुहुन्छ, गोर्खा जनमुक्ति मोर्चाका सेन्ट्रल कमिटी डुवर्सबाट। उहाँसँग हामी बातचित गर्छौं यसपालि चुनावमा उहाँको के परिप्रेक्ष्य छ र विनय तामाङ डुवर्समा भ्रमणपछि गोजामुमोलाई कतिको असर परेको छ। रोहितजी, जुन चाहिँ डुवर्समा विनय तामाङजी आउनुभयो, यसले तपाईँहरूलाई कतिको असर परेको छ?
विशेष त जुन हिजो कालचिनीमा विनय तामाङ आएको थियो र अहिले वर्तमान राजनीतिक परिप्रेक्ष्यमा भन्नुपर्दा डुवर्समा बाख्राकोटदेखि लिएर सुनकोसम्म गोर्खा जनमुक्ति मोर्चाको विनय गुटको कुनै पनि समर्थक छैन। अहिले पनि डुवर्समा जति पनि समर्थक छ, जति पनि कार्यकर्ता छ, जति पनि नेताहरू छ, अहिले पनि सबै विमल गुरुङ पक्षमै छ। र आगामी यो जुन पञ्चायत चुनाव हुन गइरहेको छ, यसमा पनि हामी सम्पूर्ण विमल गुटका गोर्खा जनमुक्ति मोर्चाले भारतीय जनता पार्टीलाई हामी समर्थन गर्दछौँ।
र तपाईँहरू यसपालि चुनावमा भारतीय जनता पार्टीलाई समर्थन गरेर कतिको मतलब यहाँ आसन हासिल गर्ने तपाईँहरूको आशा छ?
मोटामोटी अलिपुरद्वार डिस्ट्रिक्टको परिप्रेक्ष्यमा भन्नु पर्दा हामीले मादरी ब्लकदेखि लिएर कुमारग्राम ब्लकसम्म जुन हाम्रो क्षेत्र छ, जुन हामीले यो डिमार्केसन र गोर्खाल्यान्डको भित्र हामीले जुन डिमार्केसन गरेको छौँ, मोटामोटी रिजल्ट राम्रै आउँछ। विशेष कालचिनी ब्लकमा तीनटा जिल्ला परिषदमा दुईटा हामीले आशा गरेका छौँ र जयगाउँ GP 2, GP 1, दलसिंहपाडामा पनि हाम्रो राम्रै संख्यामा पञ्चायत मेम्बरहरू हाम्रो आउनेछ।
र तपाईँ जनतालाई, तपाईँको आफ्नो जनता अब तपाईँ समक्ष भन्नुहुन्छ र विरोधीले तपाईँहरूको शून्यता भएको भन्छन् र तपाईँ कतिको आशा हुनुहुन्छ उहाँहरूले भनेको?
आज कुनै पनि राजनीतिक पार्टी कहिले पनि शून्य हुँदैन। परिस्थिति अहिले जे छ सबैलाई थाहै छ। राजनीतिमा परिस्थिति अनुरूप चल्नुपर्छ। हो, अहिले गोर्खा जनमुक्ति मोर्चाको परिस्थिति डुवर्समा मात्र होइन, पहाडमा पनि विमल खेमा, हाम्रो विमल दाजु खेमाको परिस्थिति राम्रो छैन। तर त्यो परिस्थिति राम्रो नहुनुको मतलब यो होइन कि गोर्खा जनमुक्ति मोर्चा शून्य भएर गएछ। अहिले पनि हामीलाई प्रशासनले हामीलाई अनुमति दियोस्, हामीलाई मिटिङ गर्ने अनुमति दियोस्। हामी अहिले पनि भन्छौँ, हो, हाम्रोबाट धेरैजना साथीभाइहरू टिएमसीमा गएको छ, तर पनि अहिले पनि डुवर्सको जनताले गोर्खा जनमुक्ति मोर्चा र अध्यक्ष विमल गुरुङको माथि आस्था राखेर भोलिको दिनमा हामीलाई प्रशासनले अनुमति दियो भने हामी त्यति बेला एउटा सभा गरेर हामी देखाइदिन्छौँ।
र तपाईँ अब यो के भन्न चाहनुहुन्छ, अब डुवर्सको जनतालाई के मेसेज दिन चाहनुहुन्छ यसपालि आउने चुनावमा?
म डुवर्सको हाम्रो केवल गोर्खा समुदायलाई मात्र होइन, हाम्रो आदिवासी समुदायलाई पनि, मेचे, राभा र अरू अन्य समुदायलाई पनि म यो अनुरोध गर्न चाहन्छु। डेभलपमेन्टको कुरा जुन टिएमसीले गर्दैछ, टिएमसीको डेभलपमेन्ट कस्तो के छ त्यो सबैले थाहै छ। उनीहरू खालि नाला, बाटो, बिजुलीको कुरा गर्छ, तर अहिले 21औं शताब्दीमा अहिले सबभन्दा ठुलो समस्या छ रोजगारको। जबसम्म रोजगार दिनु सक्दैन, जबसम्म पढालेखा भाइहरूले काम पाउँदैन, त्यो डेभलपमेन्ट त्यसलाई भनिँदैन। डेभलपमेन्ट मलाई लाग्छ डेभलपमेन्ट भनेको प्रत्येक घरमा एउटा सरकारी नोकरी हुनुपर्छ, प्रत्येक पढालेखा भाइ बहिनीले काम पाएको हुनुपर्छ। विशेष गरी हाम्रो बगान क्षेत्रमा जुन असुविधा छ, जुन बगान क्षेत्रको जुन हाजिरा जुन छ 123 रुपियाँ, त्यसले अहिलेको समयमा केही पुग्दैन र हामी चाहन्छौँ बगानको अवस्था पनि एकदम राम्रो भएर जाओस् र टिएमसी माथि त्यति भरोसा र विश्वास लागेको छैन। जे गर्छ आउने दिनमा भारतीय जनता पार्टीको माथि हामीले विश्वास गरेका छौँ र भारतीय जनता पार्टी आयो भने यो सबै समस्याको समाधान हुने हामी आशा गरेका छौँ।
र उहाँले यो जानकारी दिनुभएको छ, डुवर्समा भारतीय जनता पार्टी आएपछि मात्र यो डुवर्समा भविष्य हुने र गोर्खा जनमुक्ति मोर्चाले आफ्नो उम्मेदवारी नउठाएर भारतीय जनता पार्टीलाई नै समाउने निर्णय लिएको बताएका छन् भने अर्कोतिर विनय गुटका गोर्खा जनमुक्ति मोर्चाका समर्थकहरू डुवर्समा कुनै पनि नरहेको बताएका छन्।